मान्य सदस्यहरू, मान्य उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रस्तुत गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त वैकल्पिक विकास वित्त परिचालन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा विधेयक र सोसँग सम्बन्धित विधेयकका दफाहरूका सैद्धान्तिक पक्षमा मात्र छलफल गर्न सकिने बेहोरा जानकारी गराउँछु। छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम 2 मिनेटभित्र अध्यक्षको ड्याससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 3 मिनेटको समय निर्धारण गरेको छु। मान्य सदस्य गोपीबहादुर सार्की अछामी।
सम्माननीय अध्यक्ष महोदय, वैकल्पिक विकास वित्त परिचालन विधेयक 2081 यो प्रतिनिधि सभाको अर्थ समितिमा व्यापक छलफलपछि यो सन्देशसहित राष्ट्रिय सभामा टेबल भएको छ। विशेष गरेर चाहिँ आन्तरिक स्रोत, स्वदेशी तथा विदेशी लगानी लगायतका उपकरणहरूको चाहिँ यथोचित परिचालन गर्ने र चाहिँ विकासको नवीन स्रोतको परिचालन गर्ने, रोजगारी प्रवर्धन, दिगो आर्थिक विकास, दीर्घकालीन लगानी सुनिश्चित गर्ने, निजी क्षेत्रलाई सार्वजनिक पूर्वाधार विकासमा आकर्षित गर्ने, वर्तमान वित्तको स्रोतको कमी पूर्ति गर्ने र राष्ट्रिय प्राथमिकताका आयोजनाहरूमा लगानीलाई चाहिँ प्रवर्धन गर्ने भन्ने यो उद्देश्यसहित चाहिँ आएको छ। यो प्रतिनिधि सभामा पनि व्यापक छलफल र सन्देश सहित आएको भए पनि राष्ट्रिय सभामा पनि हामीले चाहिँ यसलाई अलिकति व्यापक छलफल गर्नुपर्ने, यसको चाहिँ चौतर्फी अध्ययन गर्नुपर्ने पनि भएको कारणले गर्दाखेरि चाहिँ यो विधेयकलाई विधायन समितिमा लगेर व्यापक छलफलसहित यसलाई अगाडि बढाउँदाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने मेरो सुझाव रहेको छ। फेरि आवश्यकताको दृष्टिकोणले हेर्दाखेरि चाहिँ अहिले राज्यको स्रोत साधनले मात्रै देशको चाहिँ समग्र विकास गर्ने अथवा देशमा भएका ठुला पूर्वाधारहरूमा चाहिँ लगानी प्रवर्धन गर्ने र विकास र त्यसको प्रतिफल दिने हिसाबले चाहिँ राष्ट्रको पुँजीको स्थिति असाध्यै सङ्कुचित अथवा चाहिँ कमजोर र स्रोत अलिक कमजोर पनि भएको कारणले गर्दाखेरि निजी क्षेत्रसँग राज्यले साझेदारी गरेर पूर्वाधार विकास, रोजगारी प्रवर्धन लगायत राष्ट्रको चाहिँ दिगो विकासको लागि चाहिँ यसले लक्ष्य राखेर चाहिँ अगाडि बढ्न खोजेको भन्ने सन्देश दिन खोजिएको कारणले गर्दाखेरि म यो विधेयकलाई एक हिसाबले चाहिँ स्वागत पनि गर्न चाहन्छु र यो तर फेरि यसलाई अलिकति व्यापक छलफलको आवश्यकता पर्ने हुनाले चाहिँ विधायन समितिमा लगियोस् र छलफल गरेर अगाडि बढाइयोस् भन्ने पनि विषय राख्न चाहन्छु। हस्त, नमस्ते।
मान्य सदस्य किरण बाबु श्रेष्ठ।
सम्माननीय अध्यक्ष महोदय, आज म वैकल्पिक विकास वित्त परिचालन विधेयक 2081 को सैद्धान्तिक पक्षबारे विचार प्रस्तुत गर्न चाहन्छु। यो विधेयक प्रतिनिधि सभामा पेश भई त्यहाँबाट 24 संशोधनसहित पारित भएको प्रतिवेदन यस सभामा पेश भएको छ। प्रस्तुत विधेयक र प्रतिनिधि सभाबाट भएका संशोधनमा भएका दफाहरू अध्ययन गर्दा यो निकै परिमार्जित भएको पाइन्छ। अध्यक्ष महोदय, नेपालमा अझै पनि वित्तीय पहुँच सीमित छ। परम्परागत बजेट र सीमित वित्तीय स्रोतको सीमाबाट बाहिर गएर निजी र सार्वजनिक क्षेत्रको सहकार्यमा ठूला लगानीमा परियोजनाहरू अघि बढाउने यस विधेयकको उद्देश्य रहेको देखिन्छ। एक अर्बभन्दा कमका परियोजनामा लगानी नगर्ने प्रावधानले आर्थिक र सामाजिक प्रभाव धेरै हुने कुरा ठूला परियोजनाहरूलाई प्राथमिकता दिएको पनि देखिन्छ। सरकारले अब 2082-83 को बजेटमा नै दिगो विकास र ठूला पूर्वाधार निर्माणमा नयाँ ढाँचा प्रस्तुत गर्ने नीति लिएको थियो र यसै अनुसार यो विधेयकले त्यस नीतिलाई अगाडि बढाउन सहायक बन्नेछ भन्ने पनि मलाई लाग्दछ। मुलुकको समृद्धिका लागि आन्तरिक राजस्व, वैदेशिक अनुदान तथा ऋण मात्र पर्याप्त थिएन। यसैलाई मध्यनजर गरी विधेयकले सरकार, अन्तर्राष्ट्रिय वित्तीय संस्था, बिमा कम्पनी, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष लगायतले लगानी गरेर कोष खडा गर्ने व्यवस्था गरेको छ। यस व्यवस्थाले निजी क्षेत्रको ठुलो लगानी र दक्षता परिचालन गर्नेछ तथा नवीन र बहुआयामिक वित्तीय स्रोतको परिचालनका लागि कानुनी आधार पनि बनाउनेछ। अध्यक्ष महोदय, अहिले वैकल्पिक वित्त विश्वव्यापी अभ्यास बनिसकेको छ। चीन, भारत, अमेरिका, युरोपेली सङ्घहरूले पुँजी जुटाउने कानुनी आधार बनाएर अमेरिका, युरोपेली सङ्घहरूले कानुनी आधार बनाएर यसै वित्तीय उपकरण प्रयोग गरी द्रुत मार्ग, उच्च गति रेल, ऊर्जा, औद्योगिक पार्क, सूचना प्रविधि, रोजगारी सिर्जना गरी गरिबी न्यूनीकरणमा लगानी गरेर देश विकासको गतिलाई अगाडि बढाउन सफल भएका उदाहरणहरू छन्। नेपालले पनि यसै अन्तर्राष्ट्रिय अभ्यासलाई ध्यानमा राख्दै यस्तै कानुनी संरचना विकास गर्नु औचित्यपूर्ण रहेको छ। समग्रमा यो वैकल्पिक विकास वित्त परिचालन विधेयक 2081 ले नेपालमा ठूला पूर्वाधार निर्माण र दिगो विकासका लागि एक नयाँ वित्तीय मोडल भएकोले मुलुकको आर्थिक समुन्नति र दिगो विकासको यात्रालाई सहज बनाउनेछ। यस विधेयक पारित भइसकेपछि निजी क्षेत्र र सरकारवालाहरूलाई पनि उत्साहित गर्नेछ भन्ने आशा गर्न सकिन्छ। यी सकारात्मक र उपलब्धिहरूको चर्चा गरिरहँदा विधेयक तयार गर्दै गर्दा यसको कार्यान्वयनका चुनौतीहरूलाई पनि त्यत्तिकै ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। अन्त्यमा यो विधेयकको सफल कार्यान्वयन कसरी गर्न सकिन्छ भन्नेतर्फ ध्यान दिन सकेमा यसले मुलुकको आर्थिक संरचना, रोजगारी र सामाजिक विकासमा महत्त्वपूर्ण निर्वाह गर्ने कुरामा कुनै शङ्का छैन। त्यसैले यो विधेयकको सैद्धान्तिक पक्षलाई समर्थन गर्दै यसलाई अझ विस्तृत छलफल गरी कुनै कमी छन् भने त्यसलाई परिपूर्ति गर्न विधान समितिमा पठाउन उपयुक्त ठान्दछु। धन्यवाद।
मान्य सदस्य विष्णुबहादुर विश्वकर्मा।
सम्माननीय अध्यक्ष महोदय, वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 प्रतिनिधि सभाको अर्थ समितिबाट व्यापक छलफल भएर प्रतिवेदनसहित राष्ट्रिय सभामा पेश भएको छ। यस विधेयकमा 12वटा परिच्छेद रहेको छ, 58वटा दफाहरू रहेको र 58वटा वाक्यको व्याख्यात्मक टिप्पणी रहेको छ। प्रत्यायोजित विधायन सम्बन्धी 13वटा टिप्पणी रहेका छन्। यो विधेयक 91 पेज लामो रहेको देखिन्छ। वैकल्पिक विकास वित्त परिचालन कोष स्वायत्त हुने र त्यसको अधिकृत पुँजी 1 खर्ब रुपैयाँ हुने र चुक्ता पुँजी 25 अर्ब रुपैयाँ रहनेछ। यसको कोषमा नेपाल सरकारको सेयर 51% रहने व्यवस्था गरिएको देखिन्छ। 16औं पञ्चवर्षीय योजना अनुसार आउने 10 वर्षमा 40,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य रहेको छ। विमानस्थल, पर्यटन विकास, सडक, सिँचाइ विकास र स्तरोन्नति, औद्योगिक विकास आदिमा लगानी बढाउन विधेयकको आवश्यकता रहेको देखिन्छ। साथै यस विधेयक अन्तर्गत आएको प्रतिवेदनमा प्रतिवेदन एकदमै लामो छ र व्यापक छलफल भएर धेरै दफाहरूमा यो संशोधन भएको देखिन्छ। यस विधेयक अन्तर्गत नियुक्ति हुने कर्मचारीको अयोग्यता सम्बन्धी पनि केही प्रावधानहरू थप्नुपर्ने देखिन्छ र प्रमुख कार्यकारी पदमा रहेको कर्मचारी अवकाश भइसकेपछि फेरि पनि घुमाउरो ढङ्गबाट त्यही समितिमा ल्याउने यसमा चाहिँ केही प्रपञ्च देखिन्छ। त्यसो भएको हुनाले यसमा थप छलफलको आवश्यकता देखिन्छ। यो थप छलफल गर्नको निमित्त विधान व्यवस्थापन समितिमा पठाइयोस् र यो विधेयकको समर्थन गर्दै मेरो भनाइले अन्त्य गर्दछु। धन्यवाद।
मान्य सदस्य नारायण दत्त मिश्र।
सम्माननीय अध्यक्ष महोदय, वैकल्पिक विकास वित्त परिचालन विधेयक प्रतिनिधि सभामा व्यापक छलफल भएर आएको छ। वास्तवमा हाम्रो लागि यो नयाँ विधेयक हो। यसले यो देशको प्रगति गर्नमा ठुलो मद्दत गर्नेछ भन्ने मलाई विश्वास छ। यो विधेयक हाम्रो जस्तो देशको लागि अति उपयोगी विधेयक छ। यसको कार्यान्वयनले देशमा ठुला आयोजनाहरूको सञ्चालन सहज हुने देखिन्छ। यसको कोषको संरचनामा अधिकृत पुँजी 100 अर्ब र चुक्ता पुँजी 25 अर्बमा सरकारको भागीदारी 51% रहेको छ। कोषमा बोर्ड अफ डाइरेक्टरको गठनको व्यवस्था गरिएको छ। यसलाई विकास विवादरहित बनाउन यसलाई विवादरहित बनाउनको लागि यो विधेयकलाई जोड दिनुपर्ने हुन्छ। यो विधेयकलाई सरसर्ती हेर्दा यसमा उपयुक्त कानुनी आधार, वित्तीय उपकरण, संस्थागत संरचना र स्रोतको विविधता मार्फत यसले वैकल्पिक वित्त परिचालन गरेर ठूला पूर्वाधार विकासको लागि निकै अग्रभागी र लाभदायी कदम भएको देखिन्छ। वास्तवमा यो विधेयकको प्रयोगले नेपालका परम्परागत पुँजीको भन्दा बाहेकको लगानी प्रवाह जुटाउन नयाँ ढोका खोलेर विकासको गतिलाई अघि बढाउने विश्वास गर्न सकिन्छ। यसका प्राथमिकताका क्षेत्रहरू विद्युत उत्पादन, प्रसारण, वितरण, सडक, रेल, विमानस्थल, सुरुङ मार्ग, सुक्खा बन्दरगाह, केबुल कार, सूचना प्रविधि पार्क आदि हुन सक्छन्। हुन्। परियोजनाको विशिष्ट कोष स्थापना गर्ने व्यवस्था र अन्तर्राष्ट्रिय वित्तीय संस्थान वा अन्य निकायबाट पूर्ण अथवा आंशिक ग्यारेन्टी प्राप्त गर्न सकिने व्यवस्थाले ढाडस उत्पन्न गराएको छ। यसका वैकल्पिक स्रोतहरू पनि इक्विटी ऋण, हाइब्रिड उपकरण, डिबेन्चर, सुन आदि लगायतका हुन्। रु 10 अरबभन्दा कम लागत भएका कुनै योजनामा परियोजनामा लगानी कोषबाट नहुने नीति छ। कृषि, वन, खानी खनिज क्षेत्रमा लगानी स्वागतयोग्य छ। यो विधेयकले समग्रमा भन्नुपर्दा पुँजी निर्माणमा ठूलो योगदान गरी ठूला परियोजना सञ्चालनमा सहजता ल्याउनेछ भने दीर्घकालीन निगरानी र पारदर्शितामा प्रश्न उठाउने ठाउँ आउँछ कि भन्ने लाग्दछ। यो विधेयकले ठूला योजना मात्र हेर्ने हुँदा मझौला र साना योजनाहरूलाई पनि कुनै किसिमले समावेश गर्ने उपाय भइदिएमा सुनमा सुगन्ध हुने थियो भने विदेशी नागरिक सियो हुने र गैर आवासीय नेपाली वञ्चित हुने कुराको आलोचना विधेयकले खेप्नुपर्ने देखिन्छ। धन्यवाद। जय नेपाल।
मान्य सदस्य विष्णु कुमारी सापकोटा।
सम्माननीय अध्यक्षज्यू, वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा बनेको विधेयक 2081 आज राष्ट्रिय सभामा टेबुल भएको छ। यो अत्यन्तै समय सान्दर्भिक छ। आज विश्वव्यापी रूपमा भइरहेको पूर्वाधार विकासका सम्बन्धमा तीव्र प्रतिस्पर्धा, जलवायु परिवर्तन, सूचना प्रविधिको पहुँच एवं नागरिकको अपेक्षा अनुसार पूर्वाधारमा लगानीको आवश्यकता वृद्धि भइरहेको यस अवस्थामा औद्योगिक क्षेत्र, विशेष आर्थिक स्तरोन्नतिका क्षेत्र, स्मार्ट सिटी, नगर विकास, पर्यटन विकासका दीर्घकालीन योजना, सडक, सिँचाइ, खानेपानी, विद्युत, विमानस्थल निर्माण, कृषि उपज उत्पादन, भण्डारण, रासायनिक मल उत्पादन, पशुपालन, जडीबुटी उत्पादन र प्रशोधन लगायतका क्षेत्रमा ठूलो लगानी लगाउन आवश्यक छ र यो विधेयकमा यो जनाइएको पनि छ। यो पूर्वाधार विकास क्षेत्रको पहिचान, यो विधेयकले पूर्वाधार विकासका क्षेत्रको पहिचान गरेर हाम्रा प्रशस्त मात्रामा भएका वैकल्पिक स्रोतहरूको पनि पहिचान गर्नेछ र यसले वैदेशिक रोजगारमा गएका हाम्रा धेरै युवाहरूलाई फर्काउन सक्नेछ र देशको आर्थिक स्तर उन्नतिलाई पनि वृद्धि गर्नेछ। यो परियोजनालाई प्राथमिकताका आधारमा छनौट गरी योजना पूर्वाधार विकासमा लगानीका लागि विभिन्न वित्तीय उपकरणहरूको प्रयोग, संस्थागत संरचना, अनुगमन, मूल्याङ्कन, समय अवधि, लागत सम्बन्धी सम्पूर्ण विषयलाई वैकल्पिक विकास वित्तका स्रोतहरूको प्रयोग गर्न सकेमा रोजगार प्रवर्धन, दिगो आर्थिक विकासको बलियो माध्यम र आधार बन्न सक्ने भएकाले यसलाई आवश्यक कानुन दिनका लागि कति पनि ढिला नगरी वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको प्रस्तुत विधेयक 2081लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा लगेर अझ धेरै छलफल गरेर यसलाई अझै राम्रो तरिकाबाट अगाडि बढाउन सकिन्छ र यसलाई हामीले अहिलेसम्म हाम्रा उद्योगहरू, ठुला ठुला उद्योग धन्दाहरू विस्थापित पनि भएका छन्, तिनलाई विस्थापित नहुने तरिकाबाट कसरी दिगो बनाउन सकिन्छ भन्नेतर्फ पनि यस सम्बन्धमा छलफल गर्न जरुरी छ। त्यसकारण यसलाई विधायन व्यवस्थापन समितिमा लगेर दफावार छलफलका लागि पठाइयोस् भन्ने अनुरोध गर्न पनि चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त वैकल्पिक विकास वित्त परिचालन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म माननीय उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका उप सैद्धान्तिक छलफलमा भाग लिनुहुने मान्यज्यूहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। वास्तवमा म यहाँ छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन उपस्थित छु, तर मैले जवाफ दिनुपर्ने गरी त्यस्तो कुनै विशेष विषय यहाँ उठेको छैन। मान्यज्यूहरूले यो विधेयकको आवश्यकता र औचित्यका सम्बन्धमा आफ्नो कोणबाट दृष्टिकोण व्यक्त गर्नुभएको छ। मूलभूत रूपमा यसप्रति समान समर्थन जनाउनु भएको छ। यो समर्थनका प्रति पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मान्यज्यूहरूले यो विधेयकका उप समितिमा छलफल गरौँ भन्ने आशय व्यक्त गर्नुभएको छ, इच्छा व्यक्त गर्नुभएको छ। मान्यज्यूहरूको यो इच्छाका प्रति पनि मेरो हार्दिक सम्मान छ। तर अध्यक्ष महोदय, मेरो एउटा अनुरोध पनि यो सँगसँगै छ। हामी यति बेला पूर्वाधार विकासमा यो वित्त व्यवस्थापनको चापमा छौँ। हामीसँग ट्रेजरी माथि भर गरेर आजका आवश्यकताहरू पूर्वाधार निर्माणका क्षेत्रमा आजका आवश्यकताहरू सम्बोधन गर्न कठिन हुने अवस्था छ। म सम्झिन्छु अध्यक्ष महोदय, बजेट निर्माण गर्दै गर्दा जनताका प्रतिनिधिले, जनताबाट निर्वाचित भएका प्रतिनिधिले आफ्नो निर्वाचन क्षेत्रका र समग्र देशका विकासका आवश्यकताहरूलाई बडो जोरदार ढङ्गले उठाउने गर्नुहुन्छ। सडकका, खानेपानीका, सिँचाइका, विद्युत विकासका, अरू धेरै शिक्षाका, स्वास्थ्यका, अरू धेरै पूर्वाधार क्षेत्र, औद्योगिकरणका, पूर्वाधारका धेरै क्षेत्रहरूमा बजेटको माग गर्नुहुन्छ। अर्थमन्त्रीको हैसियतमा बजेट विनियोजन गर्न बसिरहँदा ती जायज मागहरूलाई राम्रोसँग सम्बोधन गर्न पाएदेखि हुने थियो भन्ने लाग्दछ। तर त्यस हिसाबले जानका निम्ति स्रोतको सीमाले अनुमति दिँदैन र कैयौँ आवश्यक र अपरिहार्य ठानिएका योजनाहरूलाई पनि हामीले चाहिँ स्रोतको सीमाको कारणले गर्दा सम्बोधन गर्न सकिरहेका हुँदैनौँ। र कैयौँ आयोजनाहरूमा त्यो आयोजनाले गर्ने डिमान्डभन्दा न्यून विनियोजन गरेर आयोजनालाई जीवित राख्नुपर्ने अवस्था पनि हाम्रा सामनेमा छ। यो सबै अवस्थालाई ख्याल गरिकन हामीले लामो समय यो विधेयक आज जसरी यो प्रतिनिधि सभा भएर यहाँ राष्ट्रिय सभामा आइपुगेको छ, यो विधेयकको तयारीका सिलसिलामा अर्थ मन्त्रालयले निकै लामो गृह कार्य गरेको छ। अध्यक्ष महोदय, हामीले देशभित्रका अर्थविदहरू, विकासविदहरू र हाम्रो देशको विकास अभियानमा साथमा रहेका विकास साझेदारहरूसँग पनि अत्यन्तै सघन ढङ्गले छलफल गरेका छौँ। उहाँहरूबाट गहकिला सुझावहरू प्राप्त गरेका छौँ। त्यति मात्रै होइन, यो विकासका सन्दर्भमा जुन वैकल्पिक वित्तको अभ्यास छ दुनियाँका मुलुकहरूमा, छिमेकी मुलुकहरूमा र दुनियाँका अन्य मुलुकहरूमा के कस्तो अभ्यास भइरहेको छ, ती अभ्यासका कस्ता नतिजा प्रकाशित भएका छन् भन्ने हिसाबले पनि हामीले अध्ययन गरेका छौँ। त्यो निकै गहन अध्ययन र विशद छलफलपछि मात्रै हामी यो विधेयकको मस्यौदा गर्ने चरणमा प्रवेश गरेका हौँ र मस्यौदा गरिसकेपछि पनि यसमा छलफलका अनेकन चक्रहरू पार गर्दै आज हामी यो ठाउँमा आइपुगेका छौँ। म समितिमा छलफल होस् भन्ने मान्यज्यूहरूको भावनाप्रति सम्मान पनि व्यक्त गर्न चाहन्छु। तर अध्यक्ष महोदय, मेरो एउटा अनुरोध के छ भने हामी वास्तवमा जुन प्रकारको पूर्वाधार विकासमा जुन प्रकारको चापमा छौँ त्यो चापलाई महसुस गर्ने हो भनेदेखि यो विधेयक सकेसम्म छिटो यस सम्मानित राष्ट्रिय सभाबाट पारित होस् भन्ने मेरो अपेक्षा छ। र मैले यो विधेयक सदनमा प्रवेश भएसँगै सम्बन्धित पूर्वाधार मन्त्रालयहरू, खास गरी भौतिक योजना, सहरी विकास, पर्यटन, सिँचाइ, खानेपानी लगायतका जति पनि पूर्वाधारका मन्त्रालयहरू छन् ती पूर्वाधार मन्त्रालयहरूका प्रशासनिक र राजनीतिक नेतृत्वसँग बसेर छलफल गरेको छु कि सम्भवतः सरकारले यस प्रकारको विधेयक सदनमा प्रस्तुत गरेको छ, सम्भवतः यो चालु अधिवेशनबाट यो पारित हुनेछ र हामी यो विधेयक पारित भएसँगै विधेयकको सार्थक कार्यान्वयनमा गहकिलो कदम चाल्न सकौँ, त्यसका निम्ति आयोजनाहरूको रेडिनेस, प्रोजेक्टहरूको रेडिनेस महत्त्वपूर्ण कुरा हो। त्यस कारणले आयोजनाको तयारीमा आयोजना पहिचान गर्ने, त्यसको अध्ययन गर्ने, त्यसको डिपिआर निर्माण गर्ने र एउटा आयोजनाको रोस्टर तयार गर्ने, त्यस हिसाबले चाहिँ लाग्नका निम्ति मैले सम्बन्धित मन्त्रालयका पदाधिकारीहरूसँग पनि कन्सल्टेसन आरम्भ गरेको बेहोरा म अनुरोध गर्न चाहन्छु। र म के भन्न चाहन्छु भने यो विधेयक यस सम्मानित सभाबाट जति छिटो पारित हुन्छ त्यति नै छिटो हामी यसलाई कार्यान्वयनमा लिएर जानेछौँ र पूर्वाधारको क्षेत्रमा हाम्रो नयाँ ढोका खुल्नेछ भन्ने मलाई लाग्दछ। र अहिले हामी खास गरिकन ट्रेजरीभन्दा बाहिरबाट स्वदेश र विदेशको पुँजी परिचालन गर्ने र पूर्वाधार क्षेत्रमा लगानी गर्ने, लगानीबाट चाहिँ प्राप्त प्रतिफलको आधारमा लगानीकर्ताले पेब्याक प्राप्त गर्ने, त्यस खालको एउटा स्थिति सिर्जना गर्न सकिन्छ भन्ने विश्लेषणको साथमा, अध्ययनको साथमा यो विधेयक प्रस्तुत भएको छ। त्यस कारणले सम्मान्य अध्यक्ष महोदय, यदि सम्भव हुन्छ भने म अनुरोध गर्न चाहन्छु मान्यज्यूहरूले समय लिएर 5 मिनट, 10 मिनट, 20 मिनट, आधा घन्टा, 1 घन्टाको दरले पनि बोल्नुभयो केही फरक पर्दैन। यथेष्ट मात्रामा सदनमा समय जति आफ्ना आफ्ना लजिकहरू छन् ती लजिक राख्नका निम्ति जति समय चाहिन्छ बरु अध्यक्ष महोदयले त्यो समय उपलब्ध गराइदिनुहोस्, मेरो अनुरोध छ। र यथेष्ट छलफल गरेर सदनबाटै यदि सम्भव हुन्छ भने, यदि सभालाई मेरो यो प्रस्ताव मन्जुर हुन्छ भनेदेखि सभामै यथेष्ट छलफल गरेर यो विधेयक छिटो पारित गर्नका निम्ति सहयोग गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। होइन हामी समितिमै जान्छौँ भनेर चाहिँ सभाले भन्दछ भने, मान्यज्यूहरूले भन्नुहुन्छ भनेदेखि यहाँहरूको यो राइटलाई म फेरि पनि सम्मान गर्न चाहन्छु र कदाचित समितिमा जाने निष्कर्षमा पुग्यौँ भनेदेखि समितिबाट छिटो यो विधेयक फिर्ता गर्नका लागि पनि मान्यज्यूहरूसँग म अनुरोध गर्न चाहन्छु। केही दिन अगाडि मात्रै प्रतिनिधि सभामा हामीले छलफल गरेका थियौँ। सबैजसो राजनीतिक दलका नेताहरूसँग मैले यो विधेयकको अर्जेन्सी, यसको इम्पोर्टेन्स, यसले बोकेका कन्टेन्टहरूको बारेमा छलफल गरेको थिएँ। छलफल गर्ने क्रममा मैले त्यहाँ पनि अनुरोध गरेको थिएँ, छिटो गरिदिनुहोस्, हाउसबाटै गरिदिनुहोस् भनेर मैले अनुरोध गरेको थिएँ। साथीहरूले होइन समितिमा जाउँ, समितिमा त जाउँ तर छोटो अवधिमा एकदम म्यासिभली छलफल गरौँ र छोटो अवधिमा समितिबाट टुङ्गोमा पुगौँ भनेर उहाँहरूले विचार व्यक्त गर्नुभयो। समितिमा गयौँ हामी र केही 4-5 दिनको अन्तरालमा एक हप्ता पनि हामीले समितिमा व्यतीत गरेनौँ। प्रतिनिधि सभामा निकै धेरै संशोधनहरू पनि थिए। प्रत्येक संशोधनमा छलफल गरिकन वास्तवमा समितिले पनि युनानिमसली र प्रतिनिधि सभाले पनि युनानिमसली यो विधेयक पारित गरेको छ। त्यसले गर्दा यदि मान्यज्यूहरूले समितिमा जान आवश्यक ठान्नुहुन्छ भने मेरो अनुरोध छ अध्यक्ष महोदय कि यो समितिमा सकेसम्म छिटो र छोटो अवधिमा यस विधेयक उप छलफल होस् भनेर म अनुरोध गर्न चाहन्छु।
जहाँसम्म यहाँ केही विषयहरू यहाँले उठाउनु भएको छ, खास गरी नारायण दत्त मिश्र मान्यजीले एउटा प्रसङ्ग उठाउनु भएको छ, विदेशी नागरिक सिइओ हुन सक्ने तर गैर आवासीय नेपाली नागरिकहरू वञ्चित हुने अवस्था आउँछ कि भन्ने कोणबाट त्यो चिन्ता व्यक्त गर्नुभएको छ। यो चिन्ता व्यक्त गर्नुपर्ने विषय होइन। हामीले खास गरिकन अहिलेको दुनियाँको अभ्यासबाट पनि हाम्रो आफ्नै अनुभवबाट पनि यो चाहिँ वैकल्पिक विकास वित्तका माध्यमबाट आयोजना, छनौट र कार्यान्वयनका निम्ति अगाडि बढ्दा, स्रोत व्यवस्थापनका निम्ति अगाडि बढ्दा अत्यन्तै स्किल्ड लिडरसिपको खाँचो पर्दछ। त्यो एउटा चाहिँ त्यस प्रकारको नेतृत्वको खाँचो पर्दछ। कदाचित हामीले चाहिँ हामीलाई त्यसको निम्ति आवश्यक पर्यो भनेदेखि हामी एउटा कार्यकालका लागि हामी चाहिँ अन्तर्राष्ट्रिय बजारबाट पनि सिइओको व्यवस्था गर्न सक्छौँ भन्ने त्यो प्रबन्ध यसमा गरिएको छ। नलेज ट्रान्सफर हुँदै जाँदा र चाहिँ हामीभित्रै पनि त्यस खालको क्षमता विकास हुँदै जाँदा हामीले चाहिँ त्यस हिसाबले लिड गर्न सकि नै हाल्छौँ। एक पटकका लागि आवश्यक पर्यो भने त्यहाँसम्म जान सकिन्छ भन्ने यो खास गरिकन यसको इम्पोर्टेन्स र यसको अर्जेन्सीलाई, यसको चाहिँ गुरुत्वलाई यो चाहिँ प्रस्तावले त्यसको भावलाई व्यक्त गर्छ भन्ने मलाई लाग्छ। गैर आवासीय नेपालीहरू वञ्चित हुने भन्ने प्रसङ्गै छैन, प्रसङ्ग त्यो सन्दर्भ नै छैन। उहाँहरू वञ्चित हुने अवस्था आउँदैन भन्ने पनि म राख्न चाहन्छु। यति कुरा भनेर म अध्यक्ष महोदय, यो विधेयक साँच्ची नै मैले के महसुस गरेँ भनेदेखि प्रतिनिधि सभामा त्यति प्रतिनिधि सभाभित्र पनि छलफल भयो र समितिमा पनि छलफल भयो, तर हामी युनानिमसली यस निष्कर्षमा पुग्यौँ, समितिमा पनि र सभामा पनि। यसको अर्थ के भने कतिपय यस्ता विधेयकहरू हुँदा रहेछन् जो विधेयक चाहिँ जुन विधेयक सबैका निम्ति साझा ढङ्गले उत्तिकै आवश्यक हुँदो रहेछ भन्ने त्यो चाहिँ एउटा अनुभूति पनि यसमार्फत मैले प्राप्त गरेको छु। त्यसर्थ अध्यक्ष महोदय, म फेरि दोहोऱ्याएर अनुरोध गर्न चाहन्छु, यदि सभालाई मान्य हुन्छ भने सभामै छलफल गरेर यसलाई निर्णयार्थ अगाडि बढाइदिनका लागि, होइन समितिमा जानुपर्छ भन्दाखेरिमा पनि छोटो अवधिमा सघन छलफल गरेर निष्कर्षमा पुग्नका निम्ति म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। मैले यही चालु अधिवेशनबाट, चालु अधिवेशन नसकिँदै यो विधेयक पारित भएर यो विधेयकको कार्यान्वयनका निम्ति विधेयकले जुन एउटा वे फरवर्ड गरेको छ त्यस हिसाबले अगाडि बढ्नका निम्ति हामीहरू चाहिँ व्यग्रताका साथ चाहिँ तयारीमा छौँ भन्ने पनि म निवेदन गर्न चाहन्छु। यति भनेर मैले सैद्धान्तिक प्रश्नमा मान्यज्यूले राख्नुभएको छलफलका सम्बन्धमा आफ्नो प्रस्तुतिलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मान्य सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त वैकल्पिक विकास वित्त परिचालन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त वैकल्पिक विकास वित्त परिचालन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त वैकल्पिक विकास वित्त परिचालन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, वैकल्पिक विकास वित्त परिचालन विधेयक 2081 माथि संशोधन प्रस्ताव राख्न चाहनुहुने मान्य सदस्यहरूले राष्ट्रिय सभा नियमावली 2075 को नियम 2106 बमोजिम राष्ट्रिय सभा अन्तर्गतको विधेयक शाखामा संशोधन प्रस्ताव दर्ता गर्न सक्नुहुने बेहोरा जानकारी गराउँदछु।